नमस्कार श्रोता एवं दर्शक वृन्द, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण जनमनलाई म कमल ओलीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब अनि गर्न नभुल्नुहोला है भन्दै नयाँ आवाजका साथ उपस्थित भएको छु, स्वीकार्नुहोला। दर्शक वृन्द, म धेरै बेरपछि फेरि नयाँ नयाँ एनिमलको साउन्डमा यहाँहरूको अगाडि उपस्थित भइसकेको छु र मैले सक्दो प्रयास गर्नेछु र केही एनिमलका चित्रहरू पनि मैले यहाँहरूलाई देखाउनेछु। यहाँहरूलाई अचम्म लाग्न सक्छ, यी कहिल्यै हामीले पनि नदेखेका चराचुरुङ्गीको साउन्ड कसरी निक्लिन्छ र कसरी निकाल्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई लाग्न सक्छ र केही मिल्न जान सक्छ र केही नमिल्न पनि सक्छ। मैले जति जति मिल्दै जान्छन् ती साउन्डहरूलाई काउन्टिङमा चाहिँ मेरो काउन्टमा रहनेछन् र अरू नमिल्ने साउन्डलाई फेरि मैले अर्को भिडियोमा चाहिँ राख्ने प्रस्तुत गर्दछु र मैले साउन्ड सुरुवात गर्दैछु। अहिले चाहिँ मैले यहाँ नाम चाहिँ भन्नुपर्ने हुन्छ। मैले सुरु गर्दछु कर्लियर बर्ड। यो एउटा युरोपतिर पाइने बर्ड हो, यसलाई चाहिँ कर्लियर बर्ड भन्छ, लामो चुच्चो गरेको बर्ड। यो जब यो चाहिँ यसरी चाहिँ साउन्ड निकाल्छ यसको, यो भयो। त्यसैपछि अर्को एउटा हेयर एनिमल। हेयर एनिमल भन्ने बित्तिकै एउटा खरायो जातिको एउटा प्रजातिको एउटा जनावर हो। यसको चाहिँ साउन्ड खरायो प्रजातिको एउटा जनावर हो। यसलाई खरायो जस्तो छ देख्दाखेरि र यसको चाल चलन त्यस्तै किसिमको छ। अर्को एउटा road runner bird. Road runner bird मतलब एउटा रोडमा मात्रै हिँड्ने गरेको भएर यसको नाम रोड रनर बर्ड राख्न सकिएको हो कि जस्तो लाग्छ मलाई। यो विदेशतिर पाइन्छ र हाम्रो उसमा चाहिँ ल यसको साउन्ड। यसपछि मैले डियर बाह्रसिँगे जरायोको साउन्ड निकाल्न गइरहेको छु र यो बाह्रसिँगे जरायो यहाँहरूलाई मैले देखाउँछु यसरी। यसलाई बाह्रसिँगे डियर भन्छ। यसको साउन्ड लगभग भैँसीको साउन्डसँग अलिअलि कति मिल्न जान्छ अथवा एउटा गोरुको साउन्डसँग पनि मिल्न जान्छ। यो भयो। यसपछि अब पालो आएको छ बर्ड जेट फरक। बर्ड जेट फरक यो एक प्रकारको भ्यागुता हो। यसको साउन्ड मैले यहाँहरूलाई अब नीलकाउ काल्फ, नील गाईको बच्चा, नील काउ काल्फ भनेर मैले अलिकति गरेको छु। एउटा यो खास गाईको साउन्ड जस्तै, गाईको साउन्ड जस्तै यसको पछि कोइली चरीको आवाज अलिकति यो छ। अब रुफोस ट्रिपाड, यो एउटा कोक्कले चरा भन्छ हाम्रो नेपाली भाषामा, यसलाई रुफोस ट्रिपाड भनेर भन्छ। यो चराको साउन्ड। अर्को एउटा पालास क्याट, एउटा यो जङ्गलमा पाइने बिरालो हो, यसलाई पालास क्याट भन्छ। यो युरोपतिर पाइन्छ। यो खास अलिकति कस्तो कस्तो साउन्ड, खास यो बिरालो नै हो, बिरालोको साउन्ड भन्दा अलिकति केही फरक मात्रै छ, नत्र यसको साउन्ड बिरालोको बराबरै हो। यसपछि एउटा पिजन, एक प्रकारको पिजन, यसको यसको साउन्ड। अब पालो आयो लिमर। लिमर जुन जावलाखेलमा हाम्रो काठमाडौँ, नेपालको काठमाडौँ जावलाखेलमा भर्खरै भर्खर 4-6 महिना जति भएको छ, विदेशबाट भित्रिएको छ, त्यस्तो जनावरको साउन्ड यहाँहरूलाई यो फोटो देखाएँ। यसलाई लिमर भन्छ। यो बिरालो प्रजातिमा पर्छ, लगभग बिरालोको साउन्ड र यसको साउन्ड ठ्याक्कै मिलेर जान्छ, यसलाई कुनै गाह्रो छैन, ठ्याक्कै बिरालोको जस्तै छ। यो अलिकति यसको स्केल भोल्युम तलमाथि मात्रै फरक हो। अब एउटा अर्को कमन हक कुक्कु भन्छ, बिउको यो चरालाई चाहिँ इङ्ग्लिसमा कमन हक कुक्कु भन्छ। यसको साउन्ड मैले यहाँहरूलाई यो चाहिँ खास यसलाई यो भयो। यसपछि कमन कुक्कु, ठ्याक्कै कुक्कु चराको कुक्कु चरा, यसलाई कमन कुक्कु भन्छ। यसको साउन्ड यसपछि म अब आउँदैछु बिभर भन्ने एक प्रकारको जनावर। लास्ट एउटा बाँकी छ। यो बिभर पछि अफ्रिकन ग्रे क्राउड क्रेन भनेको एउटा एक प्रकारको यो मालचरी हो। हाम्रोतिर चाहिँ हाँस बकुला पनि भन्छ। आकाशमा चाहिँ माल लागेर यस्तो माला लगाएर हिँड्ने भएको यहाँहरूले देख्नुभयो होला। कतै कर्याङ कुरुङ भन्छ त कतै मालचरी भन्छ। यसलाई इङ्ग्लिसमा अफ्रिकन, यो अफ्रिकातिरको बढी बस्ने भएकोले अफ्रिकन ग्रे क्राउड क्रेन भन्छ। खास क्रेन प्रजातिमा पर्छ यो। यो धेरै प्रकारको हुन्छ। यो मैले एउटा एक प्रकारको मैले यहाँहरूलाई अगाडि सेयर गर्न सक्छु। यसको साउन्ड।
Three.
हवस् त दर्शकवृन्द, यदि तपाईहरूलाई यो भिडियो मन परेमा नयाँ नयाँ साउन्डहरूको लागि फेरि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि म अर्को नयाँ भिडियोको साथ आउने बाचा गर्दै, नयाँ साउन्ड ल्याउने बाचा गर्दै यहाँहरूलाई बिदा दिन्छु। हवस् त धन्यवाद। यहाँहरूले पक्कै पनि माया ममता दिनुहुनेछ मलाई आश छ र म मेरो उत्साह र मेरो हौसलालाई पक्कै पनि बढाइदिनु होला भन्ने बाचाका साथ आजलाई बिदा हुन्छु। बाई।